Hello and नमस्ते everyone, welcome back to Nabina's garden. मैले केही दिन अगाडि सारेका कटिङहरू चाहिँ एकदमै राम्रोसँग सक्सेस भएको छ कि साथीहरू। यो चाहिँ जिरेनियमको कटिङहरू सारेकी थिएँ मैले, लगभग 1.5 महिना जति भयो होला। एकदमै राम्रोसँग सक्सेस भएको छ। मैले यो चारवटा ग्लासमा सारेकी थिएँ अनि फेरि यो दुईवटा यसरी पोली ब्यागमा चाहिँ तिन चारवटा तिन चारवटा जसरी कटिङ चाहिँ सारेकी थिएँ साथीहरू। लगभग धेरै जसो चाहिँ सक्सेस भएको छ एकदमै राम्रोसँग। यसमा चाहिँ तलबाट एकदमै राम्रोसँग जराहरू पनि पलाएको छ अनि माथिबाट हेर्नु न, यसमा त यति ठुलो कोपिला पनि भइसकेको छ कि साथीहरू। प्लान्ट पनि यो चाहिँ एकदमै हेल्दी नै भएको छ। तपाईहरुलाई म यसको जरा देखाउँछु है। यस्तो मजासँग जरा देखिएको छ कि। यसरी हामीले यो युज एन्ड थ्रो ग्लासमा चाहिँ यसरी सार्यौँ भने एकदमै मजासँग जराहरू देख्न सकिन्छ कि। त्यसैले मैले पनि अहिले चाहिँ जिरेनियमको कटिङहरू यसरी ग्लासहरूमा सारेकी थिएँ, एकदमै मजासँग जराहरू देखिँदो रहेछ कि। हेर्नु न, एकदमै राम्रोसँग सक्सेस पनि भएको छ। यो रेड कलरको फुल हो साथीहरू, मसँग नभएको कलर हो कि यो। यो कलरको चाहिँ चारवटा, मैले पाँचवटा कटिङ सारेकी थिएँ, यसमा चाहिँ दुईवटा कटिङ सारेकी थिएँ। यो एउटा चाहिँ मर्यो कुहियो, अरू चाहिँ राम्रोसँग नै सक्सेस भएको छ कि। ल हेर्नु न, जिरेनियमको कटिङ चाहिँ हामीले बर्खाको समयमा चाहिँ अलिकति गाह्रो हुन्छ कटिङबाट बेर्नाहरू बनाउन, अरू बेला चाहिँ जुन बेला पनि सर्छ कि एकदमै राम्रोसँग। सबैमा चाहिँ यस्तो मजासँग जराहरू देखिएको छ। आज भने मैले यो सबै प्लान्टहरूलाई रिपोर्ट गर्न जाँदैछु के साथीहरू। प्लान्ट चाहिँ यति ठुलो पनि भइसक्यो, अब चाहिँ यसलाई रिपोर्ट गर्नु पर्यो भन्ने सोचेर आज रिपोर्टिङ गर्न जाँदैछु। यो पोली ब्यागमा लगाएको कटिङ चाहिँ अलि मोटो मोटो थियो के साथीहरू, धेरै जसो कटिङहरू एउटै हाँगाबाट मैले कटिङ मिलाएर काटेर सारेकी थिएँ नि त। एउटा दुईटा मोटो मोटो हाँगाहरूमा चाहिँ अझै पनि जराहरू पलाएको छैन। यसमा पनि हेर्नु न, यस्तो मजासँग चाहिँ माथि माथि नयाँ ग्रोथ चाहिँ भइसकेको छ कि। यसको त तल जरा त खासै देखिँदैन के रे। यो अर्को पोली ब्यागको चाहिँ एउटा कटिङ चाहिँ मरेछ कि साथीहरू, हेर्नु न यस्तो भएको छ। अरू चाहिँ राम्रोसँग नै सक्सेस भएको छ। मसँग चाहिँ यहाँ दुईवटा प्यालर्गोनियमको प्लान्ट पनि छ कि साथीहरू। मैले चाहिँ यो दुईवटा प्लान्टहरूलाई अहिले नै नर्सरीबाट किनेर ल्याएकी थिएँ। मैले यो प्यालर्गोनियमको प्लान्टहरूलाई चाहिँ अहिलेसम्म रोपेकी छैन कि साथीहरू। रोप्न चाहिँ एकदमै मन लागेको थियो। नर्सरीमा जाँदा चाहिँ ठ्याक्क देखेँ अनि ल्याउन मन लागेर ल्याइहालेँ कि साथीहरू। दुईवटा छुट्टै छुट्टै कलर हो भन्नुभएको थियो। हेरौँ है त अब कस्तो कस्तो कलर पर्छ। यसमा पनि कोपिला चाहिँ यस्तो राम्रोसँग नै लगाइसकेको छ। प्लान्ट यत्तिको छ कि साथीहरू। दुईवटा छुट्टै छुट्टै कलर परे त हुन्थ्यो जस्तो चाहिँ लागेको छ। यो पेलार्गोनियमको प्लान्ट पनि जिरेनियम जस्तै हुन्छ कि, यसको पात अलिकति फरक जस्तो देखिन्छ, तर फुलहरू चाहिँ उस्तै उस्तै गरेर नै फुल्ने गर्छ। मलाई यो फुल पनि एकदमै मन परेको थियो। अहिलेसम्म चाहिँ मैले रोपेकी छैन कि, अहिले नै फर्स्ट टाइम रोप्दैछु कि साथीहरू। आज भने मैले यी सबै प्लान्टहरूलाई रिपोर्ट गर्नु पर्यो भन्ने सोचेकी छु। मैले यो पोली ब्यागमा भएको प्लान्टहरूलाई चाहिँ रिपोर्ट गर्दिनँ साथीहरू। कुनै कुनैमा चाहिँ भर्खर न्यू ग्रोथ हुँदैछ कि, यसलाई चाहिँ मैले अहिले डिस्टर्ब गर्दिनँ। एक हप्ता जति पछि चाहिँ रोप्नु पर्ला कि यिनीहरू प्लान्टहरूलाई चाहिँ। अरू यो कतिवटा भयो, 5-6वटा प्लान्टहरूलाई चाहिँ मैले रिपोर्ट गर्दैछु कि साथीहरू। मैले यो जिरेनियमको प्लान्ट र यो प्यालार्गोनियमको प्लान्टलाई चाहिँ एउटै जसो सोइल मिक्सचरमा रिपोर्ट गर्छु कि साथीहरू। यो दुईटा प्लान्ट चाहिँ एउटै एउटै हो कि, यसलाई गर्ने केयर पनि एउटै हुने गर्छ। त्यसैले चाहिँ एउटै खाले सोइल मिक्सचरमा चाहिँ मैले यो सबै खाले प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। अब हेरौँ है त साथीहरू, मैले कस्तो सोइल मिक्सचर तयार गरेर यो प्लान्टहरू रिपोर्ट गर्छु भनेर। हुन त मैले योभन्दा अगाडि पनि दुई तिनवटा भिडियो त रिपोर्टिङको देखाइ पनि सकेकी छु, तर कति साथीहरूले चाहिँ कसरी रोप्नुहुन्छ तपाईँहरूले भनेर चाहिँ धेरै नै मेरो भिडियोमा चाहिँ म्यासेज आइराख्ने गर्छ कि, त्यसैले फेरि यो प्लान्टहरू रिपोर्ट गर्न थियो अनि मैले भिडियो पनि बनाउँछु भनेर फेरि आज पनि यो भिडियो बनाउँदैछु। अब भिडियो सुरु गरौँ है त साथीहरू। मैले यो प्लान्टहरू रिपोर्ट गर्नको लागि चाहिँ एक भाग बारीको माटो लिगेँ अनि एक भाग नै चाहिँ मैले पत्कर लिगेकी छु के साथीहरू। आधा आधा भनौँ न, आधा पत्कर लिगेँ अनि आधा चाहिँ माटो लिगेकी छु। अहिले चाहिँ मसँग पत्करको मल पनि एकदमै धेरै नै छ कि साथीहरू, मैले चाहिँ जम्मा गरेर राखेकी छु। त्यसैले चाहिँ हुँदा चाहिँ राम्रो नै सोइल मिक्सचर बनाएर यो प्लान्ट रोपाउन भनेर मैले आधा नै चाहिँ पत्कर पनि युज गर्दैछु के साथीहरू। पत्करमा चाहिँ यो जिरेनियमको प्लान्टहरू एकदमै राम्रोसँग ग्रो हुँदो रहेछ कि। पहिला पहिला चाहिँ मैले खासै पत्कर चाहिँ युज गर्थिनँ, आजभोलि चाहिँ मसँग पत्कर भएको भएर चाहिँ पत्करको मल लिग्दैछु कि मैले। अनि आधी भाग जति चाहिँ मैले गोबर मल पनि लिएकी छु। यो गोबर मल पनि एकदमै राम्रोसँग डिकम्पोज भएकै गोबर मल हो। अब म यसमा मिक्स गर्छु साथीहरू निमखली। यसमा मैले एक मुठी जति निमखली मिक्स गरेँ। निमखलीले चाहिँ प्लान्टको माटोमा चाहिँ किराहरू लाग्न दिँदैन कि साथीहरू। अनि यो पछि फेरि डिकम्पोज हुँदै जाँदा चाहिँ फर्टिलाइजरको पनि काम गर्ने गर्छ। त्यसैले मैले प्राय जसो फुलहरूमा चाहिँ निमखली चाहिँ युज गर्छु कि साथीहरू। त्यसैले यसमा पनि थोरै निमखलीको धुलो राखेँ। अब म यसमा राख्दैछु 2 मुठी जति पिनाको धुलो। पिनाको धुलो पनि फुल्ने फुलहरूको लागि एकदमै राम्रो हुने गर्छ नि त। यसमा पनि हाम्रो प्लान्टको लागि चाहिने धेरै नै फर्टिलाइजरहरू पाइने भएकाले चाहिँ मैले पिनाको धुलो पनि युज गर्ने गर्छु के साथीहरू। अब यसै गरी मैले यसमा राख्दैछु यो फङ्गिसाइड। यो फङ्गिसाइडले चाहिँ प्लान्टहरूमा फङ्गस लाग्न दिँदैन। कहिलेकाहीँ चाहिँ हाम्रो प्लान्टहरू फङ्गस लागेर मर्ने गर्छ नि त, त्यसैले चाहिँ फङ्गिसाइड राख्यौँ भने चाहिँ फङ्गस चाहिँ लाग्न पाउँदैन के साथीहरू। मैले चाहिँ त्यसैले फङ्गिसाइड र निमखलीको धुलो चाहिँ प्रायः जसो फुलहरू रोप्दा चाहिँ राख्छु के आजभोलि। मैले मेरो प्लान्टहरूमा राख्ने भनेको चाहिँ यति नै हो के साथीहरू। अब यो सबै चिजहरू राखिसकेपछि हामीले यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्दैछु के साथीहरू। मैले एकदमै राम्रोसँग मिक्स गरेर मात्रै हामीले प्लान्टहरू रोप्नुपर्ने हुन्छ नि त। मैले यो माटोमा चाहिँ हल्का हल्का बालुवा मिक्स नै भएको माटो चाहिँ युज गर्दैछु के साथीहरू। तपाईहरुले पनि माटो लिँदा चाहिँ बालुवा मिक्स भएको माटो छैन भने चाहिँ बालुवा पनि राख्न सक्नुहुन्छ। बालुवाले चाहिँ पानीहरू प्लान्टको माटोमा रहन दिँदैन कि साट्ट बगाउनको लागि हेल्प गर्छ। तपाईहरुसँग धानको भुस छ भने पनि युज गर्नुहोला। पत्करको मल तपाईहरुसँग छैन भने चाहिँ धानको भुस राख्न सक्नुहुन्छ के साथीहरू। पत्करको मलले चाहिँ एकदमै हलुङ्गो बनाउने काम गर्छ कि, त्यसैले चाहिँ पत्करको मलमा राम्रो हुन्छ कि प्लान्टहरू। यो जिरेनियमको प्लान्टको जराहरू पनि त्यति साह्रै एकदमै ठुलो ठुलो जराहरू हुँदैन कि, मसिनो मसिनो नै हुन्छ। त्यसैले चाहिँ हामीले एकदमै हलुङ्गो खाले माटोमा रोप्यो भने चाहिँ यसको जराहरू सबैतिर राम्रोसँग फिदारिन पाउँछ अनि फुल एकदमै राम्रोसँग फुल्ने गर्छ कि। त्यसैले मैले चाहिँ आजभोलि पत्करको मल पनि युज गर्ने गर्छु कि साथीहरू। तपाईहरुसँग जे जे एभाइलेबल छ त्यो नै राखेर चाहिँ प्लान्ट राम्रोसँग पनि रोपेर फुल चाहिँ फुलाउन सकिन्छ के साथीहरू। मैले राखेको चिज नै तपाईहरुले नै राख्नै पर्छ भन्ने चाहिँ छैन। फङ्गिसाइड तपाईहरुसँग एभाइलेबल छैन भने चाहिँ खरानी पनि राख्न सक्नुहुन्छ। खरानीले पनि किराहरू मार्नको लागि काम गर्छ। मैले यो राख्छु भनेर तपाईहरुमा सेयर गरेको हो। तपाईहरुसँग छ भने चाहिँ राख्नु होला, छैन भने त्यो नै राख्नै पर्छ, एकदमै इम्पोर्टेन्ट नै हो सबै चिज भन्ने चाहिँ होइन। मल त राख्नै पर्यो के अरे। अब म चाहिँ गोबर मल युज गर्छु। तपाईहरुसँग कस्तो मल छ त्यो नै राखेर चाहिँ तपाईहरुले रोप्न सक्नुहुन्छ। बर्मी कम्पोस्ट अनि यो पत्करको मल मात्रै राखे पनि राम्रो हुन्छ कि फुल चाहिँ साथीहरू। पानी अडिने खाले माटो बनायो भने चाहिँ यो जिरेनियमको प्लान्टको चाहिँ स्टिमहरू एकदमै सफ्ट हुने गर्छ कि यसले चाहिँ अलरेडी नै आफ्नो स्टिमहरूमा चाहिँ पानी पनि लिएर बस्ने गर्छ। त्यसैले चाहिँ पानी अडिने खाले माटोमा चाहिँ हामीले रोप्न चाहिँ मिल्दैन है साथीहरू। मैले चाहिँ माटो यसरी रेडी पनि पारेर सकिसकेँ। अब चाहिँ प्लान्ट रोपौँ है त। यो प्लान्टहरू रोप्नको लागि चाहिँ मैले नर्सरी पट युज गर्दैछु साथीहरू। पट त जति भए पनि पुग्दैन साथीहरू। यो सानो सानो नर्सरी पट किनेर ल्याएकी छु कि मैले अहिले चाहिँ राख्न पनि सजिलो अनि यताउता सार्न पनि सजिलो हुने भनेर चाहिँ यस्तो नर्सरी पटहरू ल्याएकी छु। मेरो प्लान्ट पनि सानो नै छ नि त, त्यसैले चाहिँ मैले नर्सरी पटमा चाहिँ यो सबै प्लान्टहरूलाई रोप्दैछु कि। यो पटमा चाहिँ एकदमै ठुलो ठुलो ड्यानेज होल हुने गर्छ कि साथीहरू। यसरी यो ड्यानेज होलबाट पानी मात्रै बाहिर जाओस्, माटो बाहिर नजाओस् भन्नको लागि चाहिँ मैले यसरी सानो फाइबरको टुक्रा यहाँ तलबाट राखेर अब माटो फिल गरेर प्लान्ट रोप्दैछु। हामीले यत्तिकै यो फाइबरको टुक्रा नराखिकन माटो फिल गऱ्यौँ भने चाहिँ सबै माटोहरू तल जाने गर्छ कि, अनि पानी हाल्दा पनि माटो खस्छ अनि फोहोरो पनि हुन्छ। त्यसैले चाहिँ यसरी फाइबरको टुक्रा राख्नुभयो भने चाहिँ सजिलो हुन्छ कि साथीहरू। यो चाहिँ अलिकति सानो भयो, मैले अलिकति ठुलो नै राख्छु यसरी कि। यसरी राख्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ।
अब यसरी यसमा माटो फिल गर्ने अनि प्लान्ट रोप्न त सजिलैसँग सकिन्छ हामीले। यस्तो मजासँग जरा आएको छ कि साथीहरू, हेर्नु न। यो जरा देख्दा त यति खुसी लाग्छ नि। हल्का यसरी रोल गर्ने भने त सजिलोसँग निकाल्न सकिन्छ कि हामीले प्लान्ट। ल हेर्नु न, यस्तो मजासँग निकाल्न सकिन्छ कि यसलाई काट्न पनि परेन, केही गर्न पर्दैन। हल्का मात्रै माटोहरूलाई लुज गर्छु। यहाँ तलबाट पनि हेर्नु न कस्तो नयाँ ग्रोथ देखिएको रहेछ कि साथीहरू। यसलाई चाहिँ अब पटको बिच भागमा पर्ने गरी यसरी राखेर फेरि साइड साइडबाट माटो फिल गरेर प्लान्ट त सजिलैसँग रोप्न सकिन्छ हामीले। हल्का यसरी प्रेस गर्दै रिपोर्ट गर्न सकिन्छ। यसरी साथीहरू मैले एउटा प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। यसको चाहिँ तलबाट नयाँ ग्रोथ पनि देखिसकेको छ कि यसरी पातहरू पलाउन पनि थालिसकेको छ। यो पनि हाइब्रिड खालकै जिरेनियमको फुल हो साथीहरू। अग्लो अग्लो भएर जान्न, होचो होचोमा नै एकदमै राम्रोसँग बुस्सी भएर फुल फुल्छ कि। त्यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यसले यहाँ तलबाट नयाँ ग्रोथ चाहिँ देखाइसकेको छ कि। अब लोकलमा त हाम्रो यो एकदमै अग्लो भएर जान्छ नि त, तर हाइब्रिड चाहिँ होचो होचोमा नै एकदमै बुस्सी भएर फुल फुल्ने गर्छ कि साथीहरू। यो चाहिँ रेड कलरको हाइब्रिड खालको फुल हो। यसरी मैले एउटा फुललाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। अब यो पटमा चाहिँ मैले यो पेलार्गोनियमको प्लान्टलाई रोप्छु साथीहरू। हुन त यो पोली ब्याग त ठुलो नै छ, प्लान्ट सानो नै छ साथीहरू, तर मैले नर्सरीबाट ल्याएको माटो कस्तो छ भनेर चाहिँ यसमा रोप्न थालेँ कि। कहिलेकाहीँ चाहिँ एकदमै चाम्रो खाले माटोमा पनि हुन्छ कि नर्सरीबाट ल्याएको प्लान्टहरू। हेरौँ है त अब यो कस्तो माटोमा छ। यो प्लान्ट त भर्खरै रिपोर्ट गरेको रहेछ कि साथीहरू। मैले यो प्लान्टलाई ल्याएको 3-4 दिन त भयो साथीहरू, तर नर्सरीमा आउँदा पनि भर्खरै रिपोर्ट भएर आएको प्लान्ट रहेछ कि। माथिबाट मात्रै निस्कियो कि यो प्लान्ट। माटो त राम्रो नै रहेछ। जराहरू चाहिँ हेर्नु न यस्तो राम्रोसँग देखिएको छ। अब यसलाई पनि मैले एकदमै राम्रोसँग नै रिपोर्ट गर्छु। यो पेलार्गोनियमको प्लान्ट चाहिँ मैले फर्स्ट टाइम हो कि मेरो गार्डनमा एड गरेको साथीहरू। यसलाई पनि जिरेनियमको जस्तै केयरले हुन्छ भन्ने चाहिँ सुनेकी थिएँ, त्यसैले यसलाई पनि एकदमै रोप्न चाहिँ मन लागेको थियो। ठ्याक्क नर्सरीमा जाँदा चाहिँ भेटेँ कि। नयाँ प्लान्ट देखेपछि त फेरि ल्याउन त मन लागिहाल्छ। यसरी यो प्लान्टलाई पनि रिपोर्ट गरेँ साथीहरू। मैले रिपोर्ट गर्दा चाहिँ यो माटो माथि माथिसम्म चाहिँ फिल गर्दिनँ कि। अहिले हामीले पानी राख्दा चाहिँ माथि माथिसम्म यो रिपोर्ट गऱ्यौँ भने चाहिँ पानीले सबै माटोहरू बगाएर ठाउँ पनि फोहोर हुन्छ अनि माटो पनि वेस्ट जान्छ कि। त्यसैले चाहिँ मैले यति मात्रैसम्म चाहिँ माटो फिल गर्छु कि साथीहरू। अब यसै गरी सबै प्लान्टहरूमा रिपोर्ट गर्छु है त साथीहरू।
यसरी मैले सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ साथीहरू। यो पेलर्गोनियमको प्लान्ट पनि रिपोर्ट गरिसकेपछि त यसमा त एकदमै ठुलो नै देखियो। यो जिरेनियमको प्लान्टहरू पनि अलिकति ठुलो ठुलो जस्तो नै देखियो कि त्यो ग्लासमा चाहिँ अलिकति सानो नै देखिएको थियो प्लान्ट। अहिले रिपोर्ट गरिसकेपछि चाहिँ प्लान्ट चाहिँ ठुलो नै देखियो कि साथीहरू। हुन त यो प्लान्टहरूलाई अलिकति ठुलो नै पटमा रोपेको भए पनि हुन्थ्यो साथीहरू, तर मसँग पट नै नभएको भएर मैले अहिले नर्सरीमा जाँदा चाहिँ यो पट ल्याएकी थिएँ। यो फेरि सानो हुने अनि सार्न पनि यताउता सजिलो हुने कि हलुङ्गो हुने, त्यसैले चाहिँ मैले यो पटमा चाहिँ आज रिपोर्ट गरेँ कि साथीहरू। मसँग प्लान्टहरू धेरै नै छ, तर जति भए पनि नपुग्ने प्लान्टहरू। अनि यो प्लान्ट चाहिँ मैले कटिङबाट आफैले नै घरमा ग्रो गरेकी थिएँ, तपाईँहरूमाझ पनि सेयर गरेकी छु नि त यो भिडियो, कटिङ सारेको भिडियो। त्यही नै कटिङहरू यत्रो भएको भएर आज तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाएँ। अब यो सबै प्लान्टहरूलाई चाहिँ राम्रोसँग पानी दिनुपर्ने हुन्छ नि त रिपोर्ट गरिसकेपछि। रिपोर्ट गरिसकेपछि त तल माटोहरू भिज्ने गरी नै पानी दिनु पर्यो नि त। मैले पनि अब सबै तलको माटोहरू नै भिज्ने गरी नै पानी दिन्छु।
मेरो योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले मेरो गार्डनमा भएका जिरेनियमका कलेक्सनहरू तपाईहरुमा सेयर गरेकी छु। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले जिरेनियमको रिपोर्टिङको भिडियो ल्याएँ। अब योभन्दा पछाडि चाहिँ मैले जिरेनियमलाई ग्रो गर्दै जाँदा जानेका सम्पूर्ण जानकारीहरू तपाईहरुमा सेयर गर्नेछु। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरुको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.